कल्याण मित्रा नमः। ओम नाशे दुःख हर सब पीरा जपते निरन्तर हनुमान वीरा। नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम तेजस्वी शान्तशरणम महातेजा दीपकरम। ओम हरौ जम सम ओम बोबरोसा तरम बकैजामय सुगन्धि पुष्टिवर्धनम उर्वारुकमेव बन्धन मृत्युमुक्षीय मामृतम स्वावरभवम सम्जो हरौ ओम। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निर्भया सर्वे भद्राणि पश्यन्तु मा काशेत दुःख भागवती। ओम शान्ति शान्ति। विश्व शान्ति भगवान, विश्व शान्ति भगवान। संसारमा सुख खुसी समृद्धि आओस् भगवान ईश्वर। यो धरतीमा जन्म लिने सबै सुखी सबै खुसी देखु भगवान। हजुरले मलाई खुसी राख्नु छ भने मेरो स्वामी सूर्य, सिंह राशिको स्वामी सूर्य, मैले जे जे वर मागेँ त्यही त्यही मलाई दिइराख्नु भएको छ। मलाई खुसी राख्नु छ भने संसार जगतलाई सन्तान आओस्, संसारलाई रोगमुक्त होस्, संसारलाई ऋणमुक्त होस्, सबैको दुःख हरियोस् भगवान, सुख भरियोस्। मलाई यही आशीर्वाद मलाई अपेक्षा राखेको छु भगवान सूर्यनारायण। मैले यो धरतीमा शत्रु कोही देख्दिनँ। शत्रु भएदेखि मसँग नराम्रो विचार आयो भने त्यो शत्रु, नराम्रो रोग आयो भने त्यो शत्रु, नत्र भने मैले यो धरतीमा कोही शत्रु देख्दिनँ। भगवान एउटै विचार भएको मान्छे कोही पनि भइँदैन। विचार फरक फरक भएको भएर सृष्टि चलाउनको लागि त्यस्तै सिस्टमले पठाउनु भएको छ। म कसैलाई बदल्ने मसँग क्यापेसिटी छैन। म बरु आफ्नो कमी कमजोरी भए म आफू बदलिन्छु। मेरो कमी कमजोरी छ भने हजुरले मलाई जानकारी गराइदिनुहोस्, सुधार दिनुहोस्। मलाई मेरो नराम्रो भाव छ, गुण छ भने मलाई सपार दिनुहोस्, सुधार दिनुहोस्, सत्मार्ग, सही बाटो, सही निर्देशन दिनुहोस् भगवान। सबैको भलो देख्न चाहन्छु भगवान। मेरा सन्तान मुटुका टुक्रा दीर्घजीवी भाग्यशाली, सबै लोकलाई मानुन्, सबै कुराबाट शीतलो स्वामीहरू पनि बसेर शीतलो होस्। सन्तानलाई जे जे काम आँटेका छन् छिटो छिटो बनोस्, प्यार बनोस्, ऋण उनको ऋण डिलिट होस्, रोग उनको रोग डिलिट होस् भगवान हे ईश्वर। अनि मेरो बुवा आमाले, बुवा आमा बोल्ने भगवान, उहाँहरू दीर्घजीवी भएर सधैँ बुवा आमाको काखमा बस्न पाइयोस्। मलाई रहर थियो बा आमाको काखमा बस्ने, यति रहर थिएन। बा आमालाई बिरामी, आमालाई बिरामी बनाएर भए पनि भगवान्ले ल्याइदिनु भयो। भगवान कति साक्षर हुनुहुन्छ हेर्नु त, त्यो इच्छा बुझ्नुहुन्छ क्या भगवान, कति करुणा दया छ हेर्नु, इच्छा बुझ्नुहुन्छ भगवान्ले। किनभने आमा बुवाको काखमा बस्न पाए। म यति स्वर्गमा छु, शीतलामा छु, मेरा बा आमा कति गर्मीमा भतभती पोलेछ, खटपटिनु भएको छ। ए भगवान, यो जिउँदै स्वर्ग अझ रामकोट यस्तोमा ल्याउनु पाए, सुसार गर्न पाए, सेवा गर्न पाए है भनी रहर भगवान्ले पुरा गरिदिनु भयो। भगवान तिन तिन पटक पेरालाइसिस भएर दिसा पिसाब तर्कन नसकेका बा पनि तकडा बनाइदिनु भयो। छवटा करङ खिएर थलै दिसा पिसाब भएको आमालाई पनि तकडा बनाइदिनु भयो। मेरो के हात छ र, मेरो हातमा रिमोट छ र बनाउने छैन नि। परमात्मालाई पुकार गर्दा गर्दा सुनिदिनु भयो। आमा अहिले दिनको 1000 बत्ती काट्नुहुन्छ, तरकारी केराउनुहुन्छ, फुल टिप्नुहुन्छ, यताउति हिँड्नुहुन्छ, आफै नुहाउनुहुन्छ, धुनुहुन्छ, आफै खानुहुन्छ, आफ्ना कपडा सम्हाल्नुहुन्छ। कति सुख पाएको छु हेर्नु त, संसारको भाग्यमानी भएको छु। कति राम्रो आशीर्वाद, पोजिटिभ किसिमको आशीर्वाद पाएको छु। यो भगवान्को then हो, मैले गरेर होइन, मैले गरेर होइन। मैले त त्यति अहङ्कार गर्दिनँ, मैले हो आमा बुवालाई बलियो बनाएको भन्दिनँ, भगवान्ले हो। भगवान् सदा दीर्घजीवी, सदा आरोग्य भएर बुवा आमाको काखमा 108 वर्षसम्म बुवा आमा बाँचेर बस्न पाऊँ। कति रमाइलो, घरमै सूर्य चन्द्रमा उदाए जस्तो छ। मैले त अस्ट्रेलिया जान पनि हापेर बसेको छु बा आमालाई। पहिला पनि मेरो विचार के थियो भने, पहिला पहिला बुढापाकाले के भन्थे भने नि, राँका गोठा बसेको भन्थे क्या, छोरै छोरा पाउनेले राँका गोठा बसे जस्तै हो। छोरी भए त काम सघाउँछन्, माया गर्छन्, बुझ्छन्, भित्रको काम धन्दा सघाउँछन्, राँका गोठा बसे जस्तै हो छोरा छोरा पाउने त भन्थे बुढापाकाले पनि। अनि छोरै छोरा 6 भाइ पाउनुभएको। अनि म त भित्र पसेपछि आमालाई त छोरी समान भएँ के। अनि आमा बुढाले डोल्पा जागिर खाँदाखेरि घुमाउन लान्छु 4 महिना भन्दाखेरि नि म नगएको क्या, आमालाई दुःख दिएर गएँ भने प्लेन क्र्यास हुन्छ, ऊ हुन्छ। आमालाई अहिलेसम्म सुख पाउनुभएको थिएन, यत्र छोरा पाउनुभयो, कति दुःख भयो होला, गाउँको दुःख, ढिकी जाँतो, मेलो पँधेरो, टाढाको पँधेरो, कहाँका दाउरा, कहाँको घाँस, कहाँको मेलो।
यी छोराछोरी छोरी नाइ कति दुःख पाएर हुर्काउनु भयो होला, आमालाई दुःख दिएर। डोल्पा घुम्न हेर्न बुढाको पछि लायो भने त प्लेन दुर्घटना, प्लेनमा जानु पर्थ्यो के अरे, त्यो पापले प्लेन दुर्घटना हुन्छ भनेर जाँदैन थियो कि। बच्चैदेखि त्यस्तो 21 वर्षकी उमेरकी थिएँ कि म त्यति बेला। त्यो बच्चैदेखिबाट त्यस्तो माया लगाइदिएपछि क्यार्ने, भित्रबाट करुणा लगाइदिएपछि क्यार्नु होइन। पछि मलाई घुमाउनु कहीँ लानु भएन भनेर उटपट्याङ बोल्छु बुढासित, त जान माने त्यतिखेर भन्नुहुन्थ्यो के। त्यस्तो अहिले अब बुढासित जता घुमौँ भने पनि अझै उमेर छ, 60 वर्षको हाराहारीमा छु। अब बुढासित जहिले जहाँ घुमे पनि त मलाई पुग्छ, मिल्छ, अनुकूलता छ, बुहारीले घर चलाइदिन्छन्। अब त मलाई सुविधा छ नि। बुहारी भएपछि हजुरबा हजुरआमालाई पकाएर खान दिन्छन्। दिउँसो एकछिन अफिस गर्ने भने नि दिउँसो एकछिन ओल्तिर पोल्तिर इष्टमित्रलाई यसो हेरिदिनुहोस्, म 2-4 दिनको दिनमा तीर्थ गएर आउँछु भन्न अब त बुढासित हिँड्न पाएको छु, अनुकूलता मिलेको छ है। अनि त्यस्तो भाव थियो क्या बच्चै दिनदेखिबाट आमा बुवा आमामा त्यति भक्ति के, कसरी हामीलाई पनि छोराछोरी जन्माइयो, दुःख भयो, हुर्काइयो, गाउँको दुःख अलिकति दुःख त मैले पनि त कुचेँ नि, कहाँका दाउरा, कहाँको घाँस, कहाँको पँधेरो, कहाँको मेलो, अनि दुःख भयो नि त। नजिकमा मेल थिएनन्, बिहान 6 माना आँटो ओइरहनु पर्थ्यो परिवारलाई खान, त्यो जाँतैमा दल्नु पर्थ्यो। एक पाथी गोरुलाई घसाउने आँटो दल्नु पर्थ्यो, कुँडो पकाउने त्यो पनि जाँतैमा दल्नु पर्थ्यो। भैँसी दुईवटा जोर भैँसी हुन्थ्यो, तिनलाई एक पाथी कुँडो चाहिन्थ्यो, त्यो पनि जाँतैमा। बिहान उज्यालो नहुँदै 3 पाथी खर्च पारेर अनि त्यो काम सकेर अनि घाँस काटेर अनि जुठो भाँडो गरेर अनि मेलामा रोपाइँमा निस्कनु पर्थ्यो। दिनभरिलाई घाँस काटेर लैनु पकेन भैँसीलाई डाँठ मकैको डाँठ हाल्यो भने दुध सुक्छ भन्ने, जोतेर आएको गोरुले डाँठ चबाउनु सक्दैन भन्ने, घाँसको तयारी गरेर मेलो जानु पर्थ्यो। गरियो पनि, त्यो सबैले गर्थे पनि, त्यस्तो हामीलाई केही दुःखको महसुस पनि लागेन क्या, अनुभवै भएन। सबैले गरेको धन्दा होस् त्यो। अब जबै विकास नभएपछि निकास थिएन, दुःखै थियो, भारी बोक्नु पर्थ्यो, कोदालो खन्नु पर्थ्यो, सबैले गरेकै धन्दा गरेको, मलाई मात्रै दुःख परेको भन्न चाहिँ भनिएन पनि, दुःख पनि लागेन, गर्नै पर्छ भन्ने लाग्यो त्यति बेला। अहिले पनि बच्चा छ, आउँ पनि छ, पराउँ पनि छ, 3 वर्षका तिनवटा, तिनटै नबुझ्ने, 3 वर्षको बच्चाले के बुझ्छ? जेठो छोरो 3 वर्षको छ, छोरी भर्खरै जन्मिछ, तिनटै बच्चा अबोध छन्, नबुझ्ने छन्, सबै भाँडाकुँडा बिगारिदिन्छन्, घर खनिदिन्छन्, माटाको घर टाल्नुपर्छ, पोत्नुपर्छ, पर पाहुना आउँछ, एउटी बुहारी दुःख त भयो होला नि मलाई पनि। र सबै देउरहरूका कपडा धोइदिने, सफा सुग्घर राख्ने, आमा बुवाको कपडा धोइदिने, सफा सुग्घर राखिदिने, छोराछोरी वर्षौटे सबैको परिवारको कपडा धुने यही हात हो, यो हात खिँदा नि खिएन। जति काम गरेर आएर पनि सासु आमालाई कहिले फुर्सद सुताइन, तेल लाएँ, यो हात खिएन, हेर्नुहोस् जस्ता तस्तै छ, यी खिएको छैन। म पनि वृद्ध भइ छैन, अहिले 60 वर्षको हुँदा नि अझै जवान छु जस्तो आफूलाई त्यस्तो फिलिङ हुन्छ भने काम गरेर पनि मरिन्न, सेवा गरेर पनि सानो भइन्न। म अहिलेसम्म सानो भएको मलाई फिलिङ छैन। सासूको सेवा गरेर, तेल घसेर, ढो गरेर म भगवान् दिपिका छोरी पोखरा लक्ष्मी न्यौपाने भकुण्ड बेसी उहाँको छोरा श्रवण कुमारलाई घरमै दिन आउन्, भक्तकुमारी आमाको नातिलाई घरमै दिन आउन् श्रवण कुमारलाई, अनि दिपिका छोरीको श्रीमानलाई राम्रो होस्, आँटेको कामहरू बनुन्, सबै कुराबाट आनन्द होस्, विदेशमा हुनुहुन्छ राम्रो होस्, एकदमै राम्रो शुभ खबर सुन्नु पाऊँ। लक्ष्मी लामिछाने उहाँको उन्नति प्रगतिका बाटाहरू खुलुन्, सबै लोकले मानुन्, उहाँको भाग्य चम्केको देखेर अहिले निन्दा गर्ने आफन्तलाई घोर पछुतो लागोस्, राम्रो होस् भगवान्। सीता गैरे, रिता गैरे, कोपिला गैरे, सीता बास्तोला, सीता अधिकारी, अप्सरा दाहाल, OWG को PK sir, Roshan Lama sir, Sarita Dulal अनि पार्वती केसी पाल्पा बैरघारी, सम्पूर्ण भक्तकुमारी आमा काठमाडौँ भक्तपुर बैरघारी, सबैलाई राम्रै राम्रो सुख शान्ति समृद्धि आरोग्यता खुसी, सबै कुराको चैन, सबै कुराको स्वर्ग देख्न सुन्न पाऊँ भगवान्। पवित्र सुमित्र पलखुरे कृष्ण भट्टराई सर, थापा सर, सबैको राम्रै राम्रो सुन्न पाऊँ। बन्धु दाजुभाइ घरतिर, माइततिर, मावलीतिर, 11 भाइ बुवाहरूको शाखा सन्तान, फुपूहरूको शाखा सन्तान, दिदी भिनाजु सम्पूर्ण।